Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। म हुँ घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई कृषिका विभिन्न गतिविधिहरू देखाउँदै आइरहेका छौँ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस देशैभर विभिन्न कार्यक्रम गरेर आज धुमधामका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। यसैबीच गण्डकी प्रदेशको राजधानी पोखरा, पर्यटनको राजधानी पोखरामा पनि आज धेरै ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गरेर राष्ट्रिय धान दिवस मनाइएको छ। र आज स्पेसल हामी तपाईँलाई देखाउँदैछौँ पर्यटन परिषद पोखराको आयोजनामा 20औं रोपाइँ महोत्सव पोखरा 26 को गुदेताल ताल बेसीमा सम्पन्न भएको छ। 100 जनाभन्दा बढी विदेशी पर्यटकहरू सहित विभिन्न जिल्ला र विभिन्न ठाउँबाट आएका हजारौं दर्शकहरूको माझमा आज भव्य र सभ्य रूपमा 20औं राष्ट्रिय धान दिवस सम्पन्न भएको छ र यहाँका विभिन्न गतिविधिहरू हामी तपाईँलाई देखाउँदैछौँ। विदेशीहरू पनि हिलोमा मजाले हिलो खेल्दै निकै रमाइलो मानेका छन् र विभिन्न प्रतियोगिताहरू पनि यहाँ आयोजना गरिएको थियो र तपाईँलाई यहाँका दृश्यहरू हामी आजको यस कार्यक्रममा देखाउँदैछौँ।
हामीले यो खेललाई विशेष गरी कृषिमय बनाइरहेका छौँ। हामीले हिलोमा माछा फालेर माछा समात्ने खेल पनि यहाँ हामीले जुन आयोजना गरेका थियौँ त्यसमा माछा समात्नेमा कृष्ण थापा प्रथम हुनुभएको छ। यहाँले पनि आएर पुरस्कार ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। कृष्ण थापा जुन यो खेलमा सहभागी भएर यहाँले जुन प्रथम स्थान हासिल गर्नुभएको छ, यहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसमा छठौँ क्रमाङ्क भयो विजय दौड प्रतियोगितामा।
Next time.
At meantime, I would like to request mud race competition winner. Mud race competition female winner Miss Nela from Germany. I would like to request Miss Nela to receive your gift hamper as a winner of mud race of this event. At the same time, I would also like to request Miss Eliza from USA to receive your gift hamper as a mud race competition second position. Thank you. The mud race competition, wait, wait, wait a minute. There will be some special gift hamper for you. For the first, you will get a free dinner coupon at BGB restaurant. You also get one free bungee at High Ground Adventure. You also get one free cable car ticket from Seti to on the way to Sarangkot, go and back. And you also get the lunch voucher of Chili Bar restaurant. For the mud race competition first.
पानी आउने भयो,
Similarly, there is a gift hamper for mud race competition second winner for the female, the dinner of BGB restaurant and cafe, Annapurna cable car from Seti to Sarangkot and back, and free bus ticket for two people, पोखरा to Kathmandu. Thank you so much.
पानी आयो।
Similarly, I would like to request to receive the prize winner of mud race competition for tourist male category, and the winner is Mr. Dan from UK. Mr. Dan, can you come to the stage, please? Similarly, I would like to request Mr. Sim from New Zealand as a second of this competition. Mr. Dan and Mr. Sim, I would like to request you on the stage to receive your आदरणीय यो सातै हल जोडको सातै हलका प्रमुख साचा।
यहाँ सम्पूर्ण धन्यवाद दिँदै प्रथम हुने नाम वाचन गर्न गइरहेको छु। द्वितीय हुन सफल रसाकसीमा नमुना आमा समूहलाई पनि हामी मञ्चमा निवेदन गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ। उहाँहरू जुन सक्रिय सहभागिताले उच्च संस्था आयोजकको तर्फबाट उच्च सम्मान स्वरूप उहाँलाई यो पुरस्कार प्रदान गर्नुभएको छ। म पोखरा पर्यटन परिषदलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। रसाकसीज्यूलाई पनि म मञ्चमा पुरस्कार प्रदान गर्नका लागि म निमन्त्रण गर्दछु तारनाथ पारी सर। यसै गरी महिला द्वितीय हुन सफल हुनुभएको छ शर्मिला थापा मगर, यहाँलाई पुरस्कार ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु भने प्रदान गरिदिनुको लागि म तारनाथ पारी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी म अर्को इभेन्ट रसाकसीमा प्रथम हुन सफल मैले नाम वाचन गरिसकेको छु। प्लिज अब उहाँलाई पुरस्कार प्रदान गर्नको लागि नेपाल टुरिज्म बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख आदरणीय व्यक्तित्व मणिराज लामिछाने सरलाई म सविनय अनुरोध गर्न चाहन्छु प्रदान गर्नको लागि भने ग्रहण गरिदिनुको लागि शान्ति प्रेमी आमा समूहलाई म मञ्चमा बोलाउन चाहन्छु। र यसै गरी द्वितीय हुन सफल हुनुभएको नमुना आमा समूहलाई पनि म तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ सम्पूर्ण समूहलाई हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। जुन लेखनाथको गुदेताललाई प्रमोसन गर्नको निम्ति पोखरा पर्यटन परिषदले वर्षौँदेखि गर्दै आइरहेको रोपाइँ महोत्सवलाई अझ उत्सवका साथ यहाँ सक्रिय सहभागी गर्नुभएकोमा हामी नाटा गण्डकी प्रदेश पनि एउटा पर्यटनको पहिचान बोकेर अगाडि बढिरहेकोले यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। द्वितीय हुन सफल नमुना आमा समूहलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। यहाँहरू प्रथम द्वितीय हुने र सहभागी आदरणीय सम्पूर्णलाई हामी संस्थाको तर्फबाट हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। पुरस्कार प्रदान गरिदिने नमुना आमा समूहलाई पुरस्कार प्रदान गरिदिनको लागि लेखनाथ उद्योगिक वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष विक्रम कर्माचार्य सरलाई म मञ्चमा निमन्त्रण गर्दछु।
अब 20औं रोपाइँ महोत्सव भइरहेको छ पोखरा 26 गुदे तालको तालबेसी फाँटमा।
ओके, हाम्रो दाइले चाहिँ अझै एउटामा नाच्छु भन्नुभएको छ।
यो हेरिसके पछाडि कस्तो लाग्यो हजुरलाई?
यो उमेरमा त मेरो त खुट्टा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने हुन्छ होला सायद। कति जोसिलो हुनुहुन्छ दाइलाई एकदमै सम्मान छ, अघिदेखि नाचिराख्नु भएको छ हिलोमा।
भएको यो 20औं संस्करणको रोपाइँ महोत्सव हो होइन। आज विशेष गरी धान दिवस पनि हो र हामीले चाहिँ माटो रोपेर मुरी उब्जाउने दिन पनि हो।
धन्यवाद हजुरलाई पनि भेट्न पाइयो, आमालाई पनि एकदमै खुसी लाग्यो एकदमै।
यसमा हामीले विशेष गरी यो गुदे तालमा गर्नुको उद्देश्य चाहिँ हामीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको लागि र धानलाई हामीले कसरी रोपिन्छ भनेर अहिलेको जेनेरेसनहरूलाई सिकाउनको लागि।
हस्, एउटा गाउँछु म। धन्यवाद छ, धन्यवाद।
गीत तथा रोपाइँ प्रतियोगितालाई हामी अगाडि बढाउने क्रममा छौँ। प्रतियोगितामा भाग लिनुभएका सबै समूहहरूलाई मेरो आवाजलाई सुन्नुभएको छ भने अगाडि बढ्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। समुन्नति महिला समूह कता हुनुहुन्छ? हात माथि गर्नुहोस् त। समुन्नति महिला समूह अगाडि आइसक्नु भएको छ।
Similarly, the BGB Cafe dinner coupon, Annapurna cable car ticket from Lakeside.
I will heartily welcome my friends from abroad and different country. You are enjoying, I hope that you will enjoy in our tourism events in this mud festival. सबैलाई स्वागत छ, सबै सहभागी हुनुहोस्, खुसी साथ सहभागी हुनुहोस्। आजको मुख्य काम हिलो खेल्ने हो, धान रोप्ने हो, धानको सम्मान गर्ने हो, हाम्रो मुख्य बालीको जगेर्ना गर्ने हो। उत्साहपूर्वक सामेल हौँ। धन्यवाद, शुभकामना।
आदरणीय उपस्थित साथीहरू,
प्रमुख जिल्ला अधिकारीज्यूलाई
हामी यहाँ खेलकुद प्रतियोगिता गर्न गइरहेको छौँ। अब हामी पुरुष हिलोमा दौडिने प्रतियोगिता गर्दैछौँ।
चाहन्छु। आजको यो कार्यक्रममा हामीले साउने हलगोरु प्रतियोगिता, विभिन्न आमा समूहबीच असारे गीत तथा रोपाइँ प्रतियोगिता, हिलोमा माछा समात्ने प्रतियोगिता, हिलो दौड प्रतियोगिता, महिला।
हेलो, पुरुष दौड प्रतियोगिताको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ नाम दर्ता।